पढाइको जोहो टार्नका लागि ट्युसन पढाउने शिक्षकका रूपमा, अल्पकालीन शिक्षकका रूपमा, पूर्णकालीन शिक्षकका रूपमा कतिपयले त्यही पेसालाई निरन्तरता दिनुहुन्छ, कसैले पेसान्तरण गर्नुहुन्छ। म त्यस्तै पेसान्तरण गर्ने मध्येमा पर्छु। 15-16 वर्ष अगाडि काठमाडौँ छिरिरहँदाखेरि सबभन्दा सुरुमा टेक्ने समाउने पेसा नै त्यही थियो। त्यही पेसा हुँदै अहिले म पत्रकारितामा आइपुगेको छु। शिक्षक आफैमा एउटा बडा विशिष्ट पेसा हो। शिक्षक गुण हो भने चेला चाहिँ चिनी हो। त्यो गुण त्यसको स्रोत हुँदाहुँदै पनि चिनी झन् महँगो पर्छ, झन् विशिष्ट मानिन्छ। त्यसैले हरेक गुरुहरूका चेलाहरू त्यत्तिकै चिनी बन्नुपर्छ, गुणभन्दा पनि निखर तिखर बन्नुपर्छ। म अलिक क्लिष्ट किसिमको भाषा प्रयोग गर्छु, तपाईँहरूले टेलिभिजनमा कतिले हेर्ने गर्नुभएको छ, त्यसैले म सरल सुबोध्य र एकदमै स्वतस्फूर्ति सरिता भन्दा पनि त्यो स्वतःस्फूर्तै रूपमा मैले फुराएर भन्दा पनि मेरो आफ्नो स्कुलिङ, अध्ययन, सिकाइ, हुर्काइ नै त्यस्तै भयो होला। अलिक दुर्बोध्य, अलिक क्लिष्ट, अलिक अबोधगम्य हुने हुन्छ, तर विद्यार्थीहरूका लागि त्यो त्यति सुरुचिपूर्ण हुँदैन, त्यति बुझिँदैन। यहाँ उपस्थित भएर मैले भन्नुपर्ने विषय के भने निजी विद्यालयलाई लाग्ने
Anish, Jenny, Jenisa, Asmita, Ashik, Bhuwani.
मैं तुझे नहीं छोड़ूंगा, नहीं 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 नहीं। यमा, अरे मोटू पतलू तुमको भी नहीं छोड़ूंगा। यमा जाओ, कल रात मेरी गन चोरी हो गई, ये कैसे हो सकता है? मैं किसी को भी नहीं छोड़ूंगा। यमा।
अरे मोटू पीछे देखो, चिंगम सर गुस्से में आ रहे हो, अब क्या होगा?
खाली पेट मेरे दिमाग की बातें नहीं चलती, तुम भी कुछ सोचो पतलू।
अरे क्या सोचूं, चाय वाले ने समोसे नहीं दिए।
चाय वाला ने समोसे नहीं दिए तो समोसे वाले ने क्या कर सकता हो? जहाँ अरे खुशबू आई है। यम चिंगम के जंगल से अपना यम इम्पॉसिबल है। जान बनेगा डन, जान बनेगा डन, इसी जान को रोकेगा कौन? अरे कविता के बच्चे, कविता को छोड़ो और मोटू और पतलू के ढूंढने शुरू करो।
यो दिनुहोस्। हेलो, ठिक छ। माइक टेस्ट गर्दै काम गर्दै गर्ने हो। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, भन्न मिल्दैन क्यारे। मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, त्यसै गरी उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, अनि आगन्तुक एवं गगन्तुक ज्यूहरू र editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार। सबभन्दा पहिला स्वीकार्नुहोस् म जिरे खोर्सानीको सानो हजुरको तर्फबाट, यो पनि एउटा जिउ नै हो नि त, यो जिउको तर्फबाट हार्दिक निगुरमुटी नमस्कार। यति लामो सम्बोधन नेपालको संविधानमा पनि छैन रे। यदि संविधान संशोधन गर्नु पर्यो भने मलाई खबर गर्छु भनेर भन्नुभएको छ है। अब म मेरो विषयवस्तुतिर जान्छु, मलाई धेरै समय पनि छैन। आज अभिभावक दिवस हो। आफ्ना छोराछोरीहरूको प्रस्तुति हेर्नलाई तपाईँहरू आतुर हुनुहुन्छ, कतिलाई हतार भएको छ, जान पनि तयारी गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा म नै आजको ठुलो मान्छे होइन, माइक मेरो हातमा पर्ने बित्तिकै मेरो कुरा सुन्नुपर्छ भन्ने छैन। जति बेलासम्म तपाईँलाई मजा आउँछ त्यतिखेरसम्म हेर्नुहोस्,